Start recording. Okay, हामीले हिजो जहाँ थियौँ, हामी हिजो मनिषजीको केही इस्यु आएन होला, अभियसली सल्भ होला। हिजो धेरै केही गरेको छैन हामीले। We have just downloaded the VS Code, Python download गऱ्यौँ हामीले र कसरी रन गर्ने, जुपिटर नोटबुक भनेको के हो त्यसको बारेमा समग्र स्टडी गऱ्यौँ हामीले हिजो भिएस कोडमा हामीले। एन्ड फेरि हिजोको जस्तै हिजो मैले एउटा फोल्डर बनाएको थिएँ, त्यही फोल्डर खोल्ने अब, अनि त्यहाँबाट यसो गर्ने, अनि त्यहाँबाट के गर्ने त फोल्डरलाई ओपन गर्ने भन्ने हुन्छ। अब सो हिजो हामीले डे वानमा पढेको चाहिँ के के रहेछ भन्दाखेरि पाइथनको हल्का बेसिक्स के हो, प्रिन्ट भनेर कसरी हामी चाहिँ डिस्प्ले गराउन सक्छौँ, हामीले गरेको चिज आउटपुटलाई चाहिँ कसरी हामी सोकेस गर्न सक्छौँ, देखाउन सक्छौँ भनेर प्रिन्ट फङ्सनको काम के हो भनेर पढ्यौँ। त्यहाँनिर नम्बर्स कसरी रिप्रेजेन्ट गरिन्छ पाइथनमा त्यो पनि हामीले हेऱ्यौँ। स्ट्रिङ भनेको के हो त्यो पनि हेऱ्यौँ हामीले। कमेन्ट्स कसरी लेखिन्छ त, कमेन्ट्स भनेको के हो, यति समग्रमा हामीले हेऱ्यौँ। र यहाँसम्म कसैलाई केही इस्यु छ कि छैन होला? I think यतिसम्म केही इस्यु छैन, भएन होला। माइक खोलेर भन्दा नि हुन्छ, केही इस्यु छ भने म यो बुझेको थिइनँ या म हिजो आएको थिइनँ, के छ, कसैको केही छ एनी क्वेसन? ठिक छ, कसैको केही रहेन। मनिषजीको सल्भ भएन इस्यु? ओके, साक्षीजीको I was not able to attend the class yesterday. Okay, ठिक छ। त्यो भिडियो हजुर के IT ब्याकग्राउन्डबाट हुनुहुन्छ कि अरू कुनै एक्स्ट्रा ब्याकग्राउन्डबाट हो? आइटीबाट हो भने त अलिक सजिलो हुन्छ मलाई भन्नलाई। के होला, छिटो भनिदिनु त अलिकति। बिजनेस हजुरलाई अब हामीले चाहिँ हिजो सुरुमा के गर्यौँ भन्दाखेरि एउटा भिएस कोड भन्ने डाउनलोड गर्नुपर्छ हामीले। सबभन्दा सुरुमा भिएस कोड डाउनलोड भनेर भन्छ, यो आइडी डाउनलोड गर्नु पर्यो। यहाँ डाउनलोड मैले लिङ्क पनि पठाइदिएको छु, त्यो ग्रुपमा हेर्न सक्नुहुन्छ। After that you need to download Python download भनेर भन्छ। डाउनलोड पाइथन भनेर यस्तो आउँछ। हाम्रो पाइथन पनि डाउनलोड गर्नुपर्छ, दुई थोक डाउनलोड गर्नुपर्छ र भिएस कोड अब नेभिगेट गर्नुपर्छ। हिजोको जुन भिडियो थियो नि त्यो एकपल्ट हेर्नु, अनि त्यो बुझिएन भने चाहिँ फेरि भोलि डिस्कस गरौँ। एकपल्ट हिजोको जुन त्यो लिङ्क पठाइदिएको छु नि ग्रुपमा, त्यो हेर्नुभयो कि भएन? त्यो हेर्नु एकपल्ट, बुझेन भने अनि त्यहाँबाट मलाई सोध्नु एकपल्ट फेरि। हिजो गरेको कुरो चाहिँ यो हामीले सुरुमा चाहिँ हामीले इन्भाइरोमेन्ट अहिले बनाएका छैनौँ, हामी बिस्तारै बनाउँछौँ। सुरुमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि एडिटर चुज गऱ्यौँ हामीले, भिएस कोड भनेर हामीले डाउनलोड गऱ्यौँ, यो लिङ्कबाट हामीले डाउनलोड गऱ्यौँ। आफ्टर that हामीले चाहिँ के गर्यौँ भन्दाखेरि पाइथनलाई भेरिफाई गऱ्यौँ कि हामीले जुन पाइथन डाउनलोड इन्स्टल गरेका छौँ त्यो कुन भर्जनको छ भनेर हामीले पाइथन भर्जन भनेर हामीले चेक गऱ्यौँ र हाम्रोमा पाइथन इन्स्टल रहेछ। हाम्रो 3.11.9 भनेर यो पाइथन भर्जन चाहिँ इन्स्टल भएको रहेछ भनेर हुन्छ। र हिजो हामीले बुझेको चाहिँ प्रिन्ट भनेको के हो? प्रिन्ट भनेको एउटा आउटपुट फङ्सन रहेछ, जुन बिल्ट इन फङ्सन हो पाइथनको, जसले चाहिँ आउटपुटलाई सो गरिदिन्छ। मतलब केही कुरा हामीले अब युजरलाई देखाउनु पऱ्यो, आफूले पनि हेर्नु पऱ्यो, आफै युजरबाट हेर्नु पऱ्यो, भ्यू गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ यो के हो त, प्रिन्ट भनेको हाम्रो एउटा बिल्ट इन फङ्सन हो भनेर हुन्छ। अनि त्यहाँबाट हाम्रो हिजो फर्स्ट प्रोग्राम थियो प्रिन्ट। जहिले पनि लेख्दाखेरि पाइथनमा जहिले पनि लेख्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्रिन्टको सिन्ट्याक्स भनेको प्रिन्ट स्मल ब्राकेट दिइन्छ र भित्र यदि 5 लेख्यो भने if you write 5 that is a number, त्यो नम्बर भनेर चिन्छ। र यसरी यो जुन दुईटा डबल कोटेसन भनेर यसरी दियौँ भने हामीले यसलाई चाहिँ यो स्ट्रिङ भनेर यो टेक्स्टमा बुझ्छ, यसलाई टेक्स्ट भनेर बुझ्छ उसले। यहाँनिर मैले 5 लेखेँ भने नि यो टेक्स्टै हुन्छ, उसले नम्बर भनेर बुझ्दैन उसले। अब यो कसरी चेक गर्ने, कुन डाटा टाइप्स हो, मतलब यो कुन कस्तो खालको डेटा हो त होइन, त्यो हामी डेटा टाइप्समा आउँछ बिस्तारै।
सो हिजो हामीले हेरेको चाहिँ यो थियो कमेन्ट्स भनेको के हो भनेर हामीले हेऱ्यौँ। र आजको अर्को टपिक छ भेरिएबल्स भन्ने छ, VARIABLES, variables भन्ने हुन्छ। सो के होला त यो भेरिएबल्स भनेको? नामबाटै काफी छ। भेरिएबल्स भनेको अभियसली कुनै क्यारेक्टर होला, एउटा कुनै एउटा अल्फाबेट होला जस्तो लाग्छ होइन भेरिएबल्स सुन्दाखेरि। बट भेरिएबल भनेको यहाँनिर एउटा कन्टेनर हो। भेरिएबल्स भनेको चाहिँ एउटा कन्टेनर हो, स्टोरेज एरिया भनेर भन्छौँ भेरिएबल्सलाई चाहिँ हामी, जसले चाहिँ के गर्छ त भन्दाखेरि that holds the data भनेर हुन्छ। अब भेरिएबल is a container, एउटा storage area that holds the data भन्ने हुन्छ। यो यसको डेफिनेसन मात्र गाह्रो छ, तर यसको रिप्रेजेन्टेसन जुन हामीले हिजो गरेका छैनौँ, आज जुन म भन्दैछु नि यो डेफिनेसन गाह्रो छ यसको भेरिएबल्स भनेको। तर मैले अब नम्बर भनेर लेखेँ इक्वल्स टु भनेर, नम्बर इक्वल्स टु भनेपछि हामीले जस्तै अब let x equals to 5 भनेर लेट गर्छौँ नि, एक्स चाहिँ 5 हो भने जस्तो यहाँनिर पनि नम्बर इक्वल्स टु 5 भनेर लेखेँ नि। यो जुन नम्बर छ नि, यो नम्बर भनेको चाहिँ यहाँनिर के भयो त भेरिएबल्स भनेर चिनिन्छ। Here number is a variables भनेर हुन्छ। यो नम्बरले चाहिँ के गर्दैछ त भन्दाखेरि टेम्पोररीली त्यो 5 भन्ने जुन भ्याल्यु छ नि त्यसलाई चाहिँ पक्रेर राखेको छ, होल्ड गरेको छ, त्यसलाई स्टोर गरिन्छ। त्यो नम्बर भन्ने एउटा जुन भेरिएबल्स भनिन्छ त्यसलाई सम्झिनु कि त्यो एउटा भाँडो हो जसमा चाहिँ 5 भन्ने अङ्क त्यो भित्र छ भनेर बुझ्नु पर्यो हामीले भेरिएबल्स भनेको चाहिँ, जसले चाहिँ के गर्छ त डेटालाई होल्ड गर्ने काम गर्छ, स्टोर गर्ने काम गर्छ भेरिएबल्सले चाहिँ। So variables number equals to 10 भनेर गऱ्यौँ। अब जस्तै नम्बर, अब कोडमै लेखौँ, यो के हो Python number equals to 5 भनेर लेखेँ। अब यो 5 भनेको एउटा भेल्यु, यो नम्बर भनेको त के हो भन्दाखेरि एउटा के हो त number is a VARI variables and 5 is an value भनेर हुन्छ। र 5 कस्तो खालको भ्याल्यु हो त, हिजो हामीले डेसिमल डिजिट छैन भने त्यसलाई इन्टिजर भनेर बुझ्छौँ, यदि डेसिमल डिजिट छ भने त्यसलाई फ्लोटिङ नम्बर भनेर बुझ्छौँ भनेर हामीले चाहिँ पढेका थियौँ। So 5 is a value that is integer हो भनेर पढेका थियौँ हामीले, किन हामीलाई थाहा छ इन्टिजर नम्बर्स भनेर। र हिजो हामीले प्रिन्ट भनेर गरेका थियौँ नि हो। अब यहाँनिर चाहिँ के गरिन्छ त, मैले 5 भन्ने भेरिएबललाई नम्बर भन्नेमा स्टोर गरेँ। सो मैले नम्बर भन्नेलाई प्रिन्ट आउटपुट देखाएँ भने उसले जे डेटा होल्ड गरेको छ त्यो उसले सो गरिदिन्छ, प्रिन्ट नम्बर भनेर लेख्ने। अब मैले स्ट्रिङ देखाउन खोजेको होइन नि त, मैले कुनै एउटा भेरिएबल्स जसले चाहिँ डेटालाई होल्ड गर्दैछ, त्यसलाई मैले देखाउन खोज्दैछु नि त, सो गर्न खोज्दैछु। त्यही भएर चाहिँ मैले के गरेँ त प्रिन्ट नम्बर भनेर गरेँ यसरी 5 भनेर। हेलो हजुर, ए मैले चाहिँ के गरेँ त 5 भन्ने भेरिएबल जुन छ उसले होल्ड गर्यो, उसले होल्ड गरेको गरेन त। अब यसरी ट्राई गरौँ त सबैले आफ्नो आफ्नो ल्यापटपमा, जसको छैन, जस्तै अब हाम्रो साक्षीजीले त भिएस कोड एकपल्ट इन्स्टल गरी हेर्नु, अनि पाइथनलाई इन्स्टल गरौँ र भिएस कोड सेटअप गर्दै गर्नु, तपाईँ यो हेर्दै पनि गर्नु, तपाईँ सेटअप गर्दै गर्नु। यो भेरिएबल चाहिँ एकपल्ट ट्राई गरौँ त। यो जुन इक्वल्स टु छ नि, अब यो इक्वल्स टु भनेको चाहिँ हाम्रो नम्बर इक्वल्स टु 5 भनेको नम्बर इक्वल्स टु 5, यो इक्वल्स टुलाई असाइनमेन्ट अपरेटर भन्छ। पहिला यो लेखौँ अनि के के यो अपरेटर्सहरू हुँदो रहेछ त पनि हेरौँ पहिला। ए ल्यापटप छैन, ठिक छ, ल्यापटप भएको बेला यसो ट्राई गर्नु, ल्यापटप पर्छ लिएर आऊँ। यसलाई भेरिएबल्स भनिन्छ। IT पढ्नेलाई अभियसली यो त सजिलो लाग्छ, तर नन टेक ब्याकग्राउन्डभन्दा बाहिर जब हुन्छ त भेरिएबल्स भनेको पनि गाह्रो हुन्छ हामीले। हजुर के भन्नुभयो?
न्यू सेल यहाँनिर कोडमा थिच्न आफै आइहाल्छ। कोड मार्कडाउन, कोड लेख्नु छ भने कोडको लागि कोड हो, टेक्स्ट लेख्नु छ भने मार्कडाउन। यो त कोडै हो। अहिले कोड गर्नु यसरी अनि कोड टाइप गर्नु। अब यो एकपल्ट भेरिएबल्स कन्सेप्ट थाहा पाइसके पछाडि पहिला अब यो इक्वल्स टु भनेको के हो यसको अलिकति नलेज लिउँ हामी, अलिकति थियोरिटिकल नलेज लिउँ पहिला। अब जस्तै हाम्रो अपरेटर्स भन्ने यो अब यो नाम त अलिकति क्लियर छ नि त। अपरेटर्स भनेको जसले के एउटा स्पेसिफिक टास्क पर्फर्म गर्छ त्यसलाई हामी अपरेटर्स भनेर भन्छौँ। र त्यसमा पनि हाम्रो सबभन्दा सुरुमा आर्थमेटिक अपरेटर्स भनेर भन्छौँ। Arithmetic operators means those operators that perform some mathematical operations. जस्तै हामीले डेली लाइफमा गरिआएको एडिसन, सब्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन यो त गरिरहेको हामीले, यिनीहरू सबै अपरेसन पाइथनमा पर्फर्म हुन्छ। प्लस यसमा अरू एक्स्ट्रा चाहिँ के हुन्छ भन्दाखेरि पर्सेन्टेज भन्ने एउटा साइन युज गर्छ जसलाई चाहिँ मोडुलस अपरेटर भनेर भन्छौँ। र यो मोडुलस अपरेटर भनेको चाहिँ के हो भन्दाखेरि जसले चाहिँ के दिन्छ त रिमाइन्डर दिन्छ। डिभिजन गर्दाखेरि हाम्रो क्वेसन भ्याल्यु र रिमाइन्डर भ्याल्यु भन्ने हुन्छ। र डिभिजन गर्दाखेरि चाहिँ क्वेसनको कुरा आउँछ, मोडुलस गर्दाखेरि चाहिँ त्यो डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ त हो त्यो भ्याल्यु दिन्छ उसले। मोडुलस अपरेटर भनेर भन्छौँ त्यसलाई। पर्सेन्टेज साइन आयो भने त्यसलाई मोडुलस अपरेटर भनेर भन्छौँ। र अर्को फ्लोर डिभिजन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि डिभाइड गर्दाखेरि चाहिँ दुईटा डिभाइड, एउटा डिभाइडले त अभियसली डिभिजनमा जे हुन्छ जति भ्यालु आउँछ त दिन्छ उसले। दुईटा डिभाइड साइन यदि पाइथनमा युज भयो भने त्यसलाई फ्लोर डिभिजन भनेर भन्छौँ। It returns the integer part of division, मतलब 3.45 3.9 आयो भने इन्टिजर पार्ट कुन हो त त्यो रिटर्न गरिदिन्छ उसले, डेसिमल पार्टलाई उसले नेग्लेक्ट गर्छ भन्ने हुन्छ हाम्रो। र एउटा एस्ट्रिक साइनले चाहिँ के गर्छ त भन्दाखेरि त्यसले मल्टिप्लिकेसनको काम गर्छ, तर दुईटा मल्टिप्लाई युज गर्नुभयो, दुईटा एस्ट्रिक साइन हामीले यदि युज गऱ्यौँ भने त्यसलाई एक्सपोनेन्सियल पावर भनेर भन्छौँ, एक्सपोनेन्सियल अपरेटर भनेर भन्छौँ। मतलब 4 एस्ट्रिक एस्ट्रिक 2 भनेर लेख्यौँ भने 4 को पावर 2 हो, मतलब 4 4 जा 4 को पावर 2, 4 को स्क्वायर भनेको अभियसली 16। सो एक्सपोनेन्सियल अपरेटरको काम भनेको पावर दिनु हो, 2 को पावर 3, 4 को पावर 3 भन्ने पावरको मिनिङ त जनाइन्छ आर्थमेटिक अपरेटर्स भनेको चाहिँ हाम्रो। जस्तै अब एउटा भेरिएबल बनाऊँ हामी, जस्तै x equals to 10 भनेर बनाएँ मैले, या त 15 भनेर बनाऊँ, र y equals to म 4 भनेर बनाउँछु। र वाइको जस्तै प्रिन्ट x plus y, अनि त्यहाँबाट print x minus y, print x into y, print x divide by y, print अब वाइको x divide by y के रिजल्ट आउँदो रहेछ हेरौँ है त।
After that print x modulus of y। अनि अर्को के हुनसक्छ, यो भयो दुईटा फ्लोर भयो, दुईटा पर्सेन्टेज। ल यति गरौँ, यति के के रिजल्ट आयो। सो अब यहाँ हेरौँ, एक्स चाहिँ 15 छ, y equals to 4 छ। ओभियसली पहिलो यसको रिजल्ट कति आयो त, एक्स प्लस वाइले के दियो त हामीलाई 15 plus 4 equals to 19 भनेर दियो हामीलाई। अनि त्यहाँबाट योले के दिने भयो त हामीलाई 11 भनेर दिने भयो। अब यो मल्टिप्लिकेसन भयो हाम्रो, कति आयो त 60, 15 इन्टु 4। अनि त्यहाँबाट एक्स डिभाइड बाई why कति आउने भयो त 3.75 आउने भयो। अनि x divide by y, 4 divide by 15, 4 1 जा 4, 4 3 जा 12, मतलब 3 त रिमाइन्डर आउँछ। सो रिमाइन्डर के आयो त हाम्रो, रिमाइन्डर यहाँनिर 3 आउँछ रिमाइन्डर। र यो जुन माथिको जुन दुईटा डिभिजन छ फ्लोर फङ्सन हो, 4 डिभाइड बाई 15 भनेको 3 पोइन्ट समथिङ आउँछ। सो अब यही माथि जुन छ नि डिभाइड गर्दा 3.75 आयो। फ्लोर डिभिजनले चाहिँ के दियो त हामीलाई x divide by y गर्दाखेरि चाहिँ इन्टिजर भ्याल्यु मात्र दियो। अब यो आर्थमेटिक अपरेटर्स, यति आर्थमेटिक अपरेटर्स चाहिँ हामीलाई थाहा हुनुपर्छ। कतिजना छौँ हामी, 1 2 3, अघि एकजना आउनुभयो त जानुभएछ। यसलाई भनिन्छ, हजुर के अलिक क्लियर आएन हजुरको साउन्ड डिभिजनको। जस्तै यहाँनिर हेर्नु है, यो जुन एक्स डिभाइड बाई why छ 15 डिभाइड बाई 4 भनेको त अभियसली यो त सिम्पल हामीले गरिरहेको डिभिजन भइहाल्यो, जति आउँछ त्यो भइहाल्यो डिभिजन पार्ट हो। तर x divide by y भनेको जुन 3.75 डिभिजनै हो, तर उसले चाहिँ के गर्छ, दुईटा डिभिजन युज गऱ्यौँ भने जुन यो डेसिमल पोइन्ट छ नि यो यति पछाडिको भाग उसले दिँदैन र अगाडिको जुन इन्टिजर पार्टको भ्यालु मात्र रिटर्न गर्छ। It returns only integer value. जुन डिभाइड गर्दाखेरि जे रिजल्ट आउँछ, यदि दुईटा डिभाइड लेख्नु भने डिभाइड त हुन्छ तर इन्टिजर पार्ट मात्र दिन्छ उसले, तर डेसिमल पार्टको भ्यालु दिँदैन उसले। र मल्टिप्लिकेसनको केसमा चाहिँ अब एक्स इन्टु why छ नि, 15 4 60 भयो। अब फेरि प्रिन्ट एक्स इन्टु why गरियो भने के दिला यसले, 50625 दियो, मतलब 15 को पावर 4 को भ्यालु खोज्यो उसले। एक्सको ठाउँमा 15 राखौँ र वाइ भनेको 4, मतलब 15 को पावर 4 यति आउँदो रहेछ। यो आर्थमेटिक अपरेटर यसलाई चाहिँ फ्लोर डिभिजन भनेर भन्छ। DIVIS। यो कन्सेप्ट फेरि सी प्रोग्रामिङमा पनि उही नै हो, सबै प्रोग्रामिङमा कन्सेप्ट चाहिँ काम लाग्छ है हामीलाई। सिन्ट्याक्स फरक होला तर कन्सेप्ट एउटै हो। अरूले पनि गर्दै हुन्छ होइन, हाम्रो आरएलजी गर्दै हुन्छ। यो भयो हाम्रो arithmetic operator. This is all about the arithmetic operator. अर्को हाम्रो हुन्छ असाइनमेन्ट अपरेटर भन्छ, कम्पेरिजन अपरेटर भनेर भन्छौँ हामी। कम्पेरिजन भन्दा पनि असाइनमेन्ट बताएर हिँड्न मसँग कम्पेरिजन भन्दा पहिला अगाडि जाउँ हामी। एसाइनमेन्ट अपरेटर भनेर हुन्छ अर्को। असाइनमेन्ट अपरेटर, एसाइनमेन्ट अपरेटर नामबाटै क्लियर छ, जसले चाहिँ के कस्तो खालको अपरेटर हो भन्दाखेरि जसले चाहिँ केही टास्क पर्फर्म गर्छ, मतलब भ्याल्युलाई असाइन गर्नमा हेल्प गर्छ। अघि जस्तै हामीले नम्बर इक्वल्स टु 5 भनेर गऱ्यौँ नि, यो जुन इक्वल्स टु छ नि यसलाई एसाइनमेन्ट अपरेटर भनेर भन्छौँ। Equals to sign is used भनेर हुन्छ हाम्रो।
र यसलाई के भन्छौँ, it is an assignment operator भनेर भन्छौँ। यो इक्वल्स टूले चाहिँ के गर्यो त, नम्बर इक्वल्स टु 5 दिँदाखेरि त्यो जुन नम्बरको भ्याल्यु चाहिँ 5 हो भनेर चिनायो नि, एउटा लेट गरे जस्तै भयो नि भ्याल्यु। सो इक्वल्स टूको काम भनेपछि असाइन गर्नु एक्स इक्वल्स टु 5 भनेर। अब त्यसै गरी मैले प्लस इक्वल्स टु भन्यो भने के हो यसको मिनिङ? प्लस इक्वल्स टु भनेको चाहिँ यो अरू केही होइन, प्लस इक्वल्स टु भनेको जस्तै अब कसरी युज हुन्छ यो प्लस इक्वल्स टु भन्दाखेरि हाम्रो कुनै एउटा भेरिएबल प्लस इक्वल्स टु 3 भनेर गऱ्यो भने नि यसको मिनिङ चाहिँ के हो भन्दाखेरि x equals to x plus 3 हो भनेर बुझाउँछ। मतलब एक्सको भ्याल्युलाई चाहिँ पहिला जोड्ने 3सँग भनेर हुन्छ। प्लस इक्वल्स टु काम भनेको चाहिँ त्यो हो। प्लस इक्वल्स टूको काम भनेको x plus equals to 3 भनेको चाहिँ त्यो एक्सको भ्याल्यु चाहिँ एक्ससँग जोड्ने के त प्लस 3 जोड्ने भन्ने हो। एक्स प्लस इक्वल्स टु 3 को मिनिङ। एसाइनमेन्ट अपरेटर हो त पनि, तर प्लस गरेर इक्वल्स टु निकाल भनेको एक्सको भ्याल्यु चाहिँ 3सँग एक्स फेरि जोड भनेको प्लस इक्वल्स टु भनेको चाहिँ। अब अर्को माइनस इक्वल्स टूको मिनिङ पनि त्यही हो। अब एक्स माइनस 3 गरियो भने एक्स माइनस इक्वल्स टु 3 गरियो भने के हुन्छ, यो पनि अब x equals to x minus 3 भनेर बुझिन्छ। अब सबै फेरि उस्तै हुन्छ। अब जस्तै अब मल्टिप्लाई इक्वल्स टु भन्यो भने नि त्यही हो, अब x multiply equals to 3, x भनेको यो के हो त, एक्स भनेको एक्स इन्टु 3 गर्नु हो। अब डिभिजनको पनि त्यस्तै भयो, मोडुलसको पनि त्यही हुन्छ हाम्रो। अनि त्यहाँबाट जस्तै अब के भन्छ यसलाई, मोडुलस अपरेटर इक्वल्स टु अघि जुन हामीले पढ्यौँ, यो भनेको नि अब के हो त, एक्स मोडुलस मोडुलस 3 भनेको के हो, अब यो यसको मिनिङ के हो हाम्रो, x equals to x into into of 3 गर्नु हो। सो यसलाई यो जुन इक्वल्स टु साइन आउने बित्तिकै यसलाई चाहिँ के भन्छौँ, एउटा मात्र इक्वल्स टु साइन भयो भने त्यसलाई हामी असाइनमेन्ट अपरेटर भनेर भन्छौँ त्यसलाई। हजुर के भन्नुभयो? ए त्यो आउँछ अब त्यसको पालि हो। हजुर दुईवटा अर्थमेटिक अपरेटर छ भने त्यसलाई जस्तै एक्स प्लस प्लस 3 त त्यो त सिन्ट्याक्स एरर आउँछ, त्यस्तो हुँदैन फेरि। हजुर एक्स प्लस प्लस 3 हुँदै हुँदैन, त्यो एक्स प्लस इक्वल्स टु आउनै पर्छ भ्याल्युको लागि। एक्स प्लस प्लस 3 भयो भने त्यसको मिनिङै छैन, केही छैन, त्यसको युजै छैन, त्यस्तो छैन, बनिएकै छैन अहिलेसम्म त्यस्तो अपरेटर चाहिँ। यसलाई भन्छौँ हामी असाइनमेन्ट अपरेटर भनेर भन्छौँ। एउटा अब ट्राई गर्न पनि सकिन्छ अलिकति क्लियर हुनको लागि। जस्तै अब ए इक्वल्स टु 10 एउटा भेरिएबल दिने, अनि त्यहाँबाट बी इक्वल्स टु 5 भनेर दिने, अनि त्यस पछाडि ए प्लस इक्वल्स टु बी भनेर गरियो भने प्रिन्ट ए भनेर गरियो भने रिजल्ट के आउँछ, 15 आयो नि त, 10 प्लस 5 15। यसरी ट्राई गर्न पनि सकिन्छ। एकपल्ट ट्राई गर्नु त सबै त्यो एसाइनमेन्ट अपरेटर चलाएर खोज्नु त आफै त्यो ल्यापटपमा हात बसाउनु त अलिकति के के गर्न सक्नुहुन्छ, यसो आफ्नो ब्रेनलाई पनि अलिकति पेलौँ। जस्तै अब यहाँनिर जस्तै प्लस प्लस भन्नुभयो के आउला त, 10 आयो नि त। ए प्लस प्लस त प्रिन्ट एको भ्यालु जे छ त्यही प्लस प्लस यस्तो हुन्छ, हुँदै हुँदैन त्यो। प्लस माइनस पनि यसरी हुँदैन, त्यस्तो छैन अहिलेसम्म। इन्टु इन्टु इक्वल्स टु गऱ्यौँ भने यस्तो आउँछ। र यो जुन भेरिएबल बनाउँछौँ नि, यो भेरिएबल बनाउँदाखेरि चाहिँ एउटा रुल छ क्या हाम्रो। भेरिएबल बनाउँदाखेरि जहिले पनि भेरिएबल बनाउँदाखेरि अब जस्तै अहिले हामीले सिक्दाखेरि त एबी भनेर बनाइरहेको छौँ, तर खास यो स्ट्यान्डर्ड प्र्याक्टिस होइन। एबी यसरी डिनोट गर्नुभन्दा पनि जस्तै अब नम्बर नम्बर भनेर दिनु पर्यो, नम्बर 1 भनेर दिनु पर्यो कि यसरी एउटा चिनाउनु पर्यो उसलाई मिनिङ। त्यो जुन भेरिएबलको नाम हुन्छ नि त्यसको मिनिङ हुनु पर्यो मेन भनेको भेरिएबल। सो नेमिङ स्ट्यान्डर्ड प्र्याक्टिस चाहिँ त्यो हुनुपर्छ। र जहिले पनि भेरिएबल बनाउँदाखेरि अघि जुन मैले नम्बर भनेर बनाएँ, यो एउटा स्ट्यान्डर्ड बुझ्ने भयो नि त, अरूले हेरे पनि यो नम्बर रहेछ भनेर बुझ्ने भयो भने भेरिएबलबाट पनि धेरै कुरो क्लियर हुन्छ हामीलाई कि त्यो कस्तो खालको डेटा त्यसले होल्ड गरिरहेको छ भन्ने हुन्छ। भेरिएबलबाट पनि धेरै क्लियर हुन्छ हामीलाई। र भेरिएबल बनाउँदाखेरि भेरिएबल स्पेस 7 यसरी दिन कहिले पाइँदैन, यो चाहिँ ब्लन्डर मिस्टेक भनिन्छ। यो पाइलेन्सले पाइथोनको प्रोग्रामिङले पनि सपोर्ट गर्दैन। र जस्तै अब नम्बर 1 स्पेस नदिकन लेख्न पनि सकिन्छ यसरी, या त अन्डर स्कोर दिएर लेख्न सकिन्छ यसरी, अनि मात्र उसले लिन्छ, न त स्पेसिङ उसले लिँदैन, ग्यापिङ उसले लिँदैन भेरिएबल बनाउँदाखेरि, त्यो पनि याद राख्नु। र एकै लाइनमा चाहिँ हामीले अब जस्तै कमा दिएर नम्बर अन्डर स्कोर 2 भनेर पनि यसरी दिन सकिन्छ, जुन अरू प्रोग्रामिङले सपोर्ट गर्दैन, यसरी दिन सकिन्छ। एउटै लाइनमा मल्टिपल भेरिएबल्सलाई पनि डिफाइन गर्न सकिन्छ। पाइथनमा मात्र यो सम्भव छ। अरू प्रोग्रामिङमा जस्तै अब अरू प्रोग्रामिङ हेर्नुभएको छ भने सी प्रोग्रामिङमा यसरी यो नम्बर 5 हो भनेर उसले बुझ्दैन, पहिला त्यो नम्बरलाई डिफाइन गर्नुपर्छ कि त्यो इन्टिजर हो भनेर चिनाउनुपर्छ, त्यो डेटा टाइप हो भनेर। त्यही भएर पनि पाइथन सजिलो छ, यसमा अलरेडी बिल्ट इन डेटा टाइप्सहरू छ, त्यो आउँछ बिस्तारै। अब जस्तै त्यो हामीले पहिला अब बदमास रुल्स के अरे के भन्छ नि त्यसलाई, मल्टी सिम्प्लिफिकेसन भन्ने गरेका हुन्छौँ नि, 2 + 3 × 4, यसले पनि एउटा रुल फलो गरिदिन्छ कि 3 4 जा 12 + 2, यसरी यसले बदमास रुल पनि फलो गर्छ, जसलाई चाहिँ अब यहाँ आएर अपरेटर प्रिसिडेन्स भनेर भन्छौँ। यो रुललाई चाहिँ हामी अब अपरेटर प्रिसिडेन्स भन्छौँ। नाम फरक छ, काम एउटै हो। जुन हामीले सानोमा सिम्प्लिफिकेसन भन्ने पढेका थियौँ नि, हो त्यही रुल यसले अप्लाई गर्छ। पछाडि जुन डिभिजन साइन हुन्छ त्यो पहिला आउँछ। जस्तै यहाँ हेर्न सकिन्छ डिभिजन बाई 2 गऱ्यौँ भने यसरी। अब यसलाई अपरेटर प्रिसिडेन्स भनेर भन्छौँ हामी।
यो भयो डिफ्रेन्ट टाइप्स अफ अपरेटर र अपरेटर्सको प्रेसिडेन्सहरू भए। अब अर्को छ हाम्रो कम्पेरिजन अपरेटर्स भन्ने छ। अब यहाँ जुन कम्पेरिजन अपरेटर्स, अभियसली नामबाटै पनि क्लियर छ होला, कम्पेरिजन अपरेटर भनेको चाहिँ दुईटा भेरिएबल बिचमा चाहिँ कम्पेयर गर्छ, दुईटा भेल्यु बिच चाहिँ उसले कम्पेयर गरिदिने भयो। अघि एउटा इक्वल्स टु साइन दिँदाखेरि त्यसलाई एउटा असाइनमेन्ट अपरेटर भनेर भन्यौँ भने अब यहाँ दुईटा इक्वल्स टु साइन या कुनै दुईटा एउटा आर्थमेटिक र एउटा नन आर्थमेटिक साइनहरू युज गरेर हामीले जब कुनै अपरेसन्सहरू पर्फर्म गर्छौँ भने त्यसलाई चाहिँ हामी कम्पेरिजन अपरेटर भनेर भन्छौँ। त्यसलाई चाहिँ हामी कम्पेरिजन अपरेटर भनेर भन्छौँ हामी। र कम्पेरिजन अपरेटरमा इक्वल्स टु इक्वल्स टूको काम त्यहाँ हेर्न सक्नुहुन्छ in the document. Equals to equals to भनेको दुईटा भ्याल्युलाई हो कि होइन त, हो भने ट्रु, होइन भने फल्स भनेर उसले डिनोट गर्छ। अनि यो जुन यस्तो थोप्लो साइन छ नि, यसलाई एक्सक्लामेटरी साइन भन्छ। यहाँ चाहिँ यसलाई नट भनेर भन्छौँ हामी। यसले यो चाहिँ not sign हो, लोजिकल गेट पढ्नु भएको छ भने यसलाई not sign भनेर भन्छौँ। र not equals to भनेको यो भनेको चाहिँ यहाँनिर not equals to, यो ग्रेटर साइन हो, हामीलाई थाहा छ। यो स्मल लेस देन साइन हो, greater than or equals to, less than or equals to, जुन हामीले डे टु डे लाइफमा हामीले सानैदेखि पढिआएका छौँ त्यही अपरेटर्सहरू चाहिँ यहाँनिर कम्पेरिजन अपरेटर्समा इक्वल्स टु साइन आइसकेपछि युज भएको छ भने त्यसलाई हामी के भन्छौँ त, कम्पेरिजन अपरेटर्स भनेर भन्छौँ। अब त्यसलाई हामी कम्पेरिजन अपरेटर्स भनेर भन्छौँ। र यसले जुन इक्वल्स टु इक्वल्स टु छ नि, त्यसले चाहिँ ट्रु अर फल्समा भ्याल्यु रिटर्न गर्छ। कसरी भन्दाखेरि जस्तै अब ए इक्वल्स टु मैले 5 गरेँ, बी इक्वल्स टु मैले 2 गरेँ र after that print A is equals to equals to B भनेर गरेँ भने के हुन्छ त, फल्स भने नि। ए र बी इक्वल छ कि छैन त, 5 is equals to equals to 2 होइन नि, त्यही भएर यसले फल्स रिटर्न गर्यो। ट्रु र फल्समा रिटर्न गर्छ। जस्तै मैले यहाँनिर 5 राखेँ भने ट्रु, यस कि नो भने जस्तै पाइथनमा चाहिँ अलरेडी ट्रु र फल्स भन्ने बिल्ट इन छ, उसले यस र नोमा होइन, ट्रु र फल्समा उसले भ्याल्युहरूलाई स्टोर गरेको छ। र यो जुन ट्रु र फल्स भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि true or false is an के हो हाम्रो यो ट्रु र फल्स भनेको चाहिँ बुलियन अपरेटर भनेर भन्छौँ यसलाई, बुलियन अपरेटर या बुलियन डेटा टाइप भनेर भन्छौँ। मतलब बुलियन भ्याल्युज भनेर, जुन हामी बुलियन भ्याल्युज ट्रु हो कि फल्स भनेर त्यसलाई बुलियन भ्याल्यु भनेर चिनाउँछौँ। यस कि नो, कन्डिसन बेस्ड हो भने ट्रु, होइन भने फल्स। कतिजना छौँ हामी यहाँ चाहिँ, म एटेन्डेन्स पनि लिइरहेको छु, एकजना, दुईजना, तिनजना, ओन्ली 3। के ए को हुनुहुन्छ?
जस्तै अब अरू पनि अपरेटर्सहरू हेरौँ हामी। अघि ए इक्वल्स टु यहीँनिर कन्टिन्यू गरौँ। Print A equals to A equals to equals to B भनेर गऱ्यौँ। अर्को एउटा हेरौँ हामी not equals to वाला, not equals to operator भनेर हेरौँ हामी। Print A is not equals to B। जस्तै यसलाई अब अलिकति हेर्दा पनि चिटिको बनाऊँ, अलिकति यसरी स्ट्रिङमा राखिदिउँ यसलाई, यो पनि सो गरिदिउँ र यसरी गर्दाखेरि के आउने रहेछ त, A is not equals to B छैन नि त, A is not equals to B हो त, यो त इक्वल्स छ अभियसली। सो त्यही भएर जस्तै अब A equals to equals to B गऱ्यो भने त ट्रु आउँछ। यहाँनिर पनि त्यही हो, A is not equals to B, यो पनि ठिक कुरा होइन नि त, फल्सै हो। त्यही भएर यसरी हेर्न सकिन्छ। अनि अर्को त्यसै गरी अब ग्रेटर देन साइनको पनि हेर्न सकिन्छ, प्रिन्ट यसरी अब फल्स आयो। यो चाहिँ डिफ्रेन्ट के भयो त हाम्रो कम्पेरिजन अपरेटर्सहरू भयो। They all are the comparison operators। र यो जुन ट्रु फल्स आइरहेको छ नि, यो पाइथनमा चाहिँ अलरेडी बिल्ड इन छ। यो डेटा टाइप्सहरू, यो जुन बुलियन अपरेटर्सहरू छन् यो अलरेडी बिल्ड इन छ पाइथनभित्र। कसले बनाएको थियो उहाँहरूले चाहिँ अलरेडी ट्रु, यो जुन कन्डिसन छ नि यस र नोलाई चाहिँ ट्रु र फल्स भनेर राखिदिएका छन्, अलरेडी बिल्ड इन छ। सो त्यही भएर पनि यो अलिकति के छ त फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ यो ल्याङ्ग्वेजले, जुन अरू ल्याङ्ग्वेजले अलिकति प्रोभाइड गर्दैन हामीलाई। र यो जुन कम्पेरिजन अपरेटर छ एउटा नोट भनेर लेखिराखौँ होइन, note they are used in, पछि काम लाग्छ, they are used in decision making, DECISION, decision मेकिङमा यो युज हुन्छ एन्ड लुप्समा यो युज हुन्छ, हाम्रो पछि यो आउँछ। तर यो main they are used in decision making and looping statement भनेर भन्छौँ हामी। हजुर के भन्नुभयो? हजुर दुईचोटि भन्नाले यो किन लेखेँ, यो किन लेखेँ? यो भनेको चाहिँ यो स्ट्रिङ हो नि त, यो त प्रिन्ट मात्रलाई भयो नि त, यसको त केही काम भएन नि त। मैले हिजो भने नि डबल कोटेसन या सिङ्गल कोटेसनभित्रको त्यो टेक्स्ट फर्म हो, त्यो कुनै अपरेसन होइन, त्यो स्ट्रिङ हो कि होइन त। यो त यहाँ देखाउनको लागि हो नि त। जस्तै अब मैले यहाँनिर इक्वल्स टु भनेर लेखेँ भने त A is not equals to बीको value के छ र ट्रु आउँछ कि, यो देखाउनको लागि, यसको मिनिङ केही छैन, यो चाहिँ एउटा स्ट्रिङ हो आउटपुट देखाउनको लागि। हिजो जुन मैले सुरुदिन भनेको थिएँ नि, हो त्यो हो। मेन काम भनेको त यसले गरिरहेको छ नि त। यो जुन डबल कोटेसन र सिङ्गल कोटेसनभित्र इन्क्लोज भएको छ भने त्यसलाई हामी स्ट्रिङ भनेर भन्छौँ, जुनको केही अपरेसन हुँदैन, प्रिन्ट गर्दाखेरि त्यो प्रिन्ट आउट हुन्छ, देखिन्छ, हामीले भ्यू गर्न सकिन्छ त्यो कुरालाई। अर्को अब लोजिकल अपरेटर्स भनेर हुन्छ। यो पनि अब साइन्सहरूमा हामीले पढ्यौँ होला, यदि 9 10तिर पनि म्याथमेटिक्सतिर अब एउटा डायग्राम बनाएर true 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 false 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 भनेर एउटा बनाएको थियौँ नि, हो त्यही कुरो हो यहाँनिर लोजिकल अपरेटर्स भनेर भन्छौँ। जसले चाहिँ के चेक गर्छ त भन्दाखेरि वेदर the expression जुन हामीले दिएको एउटा कुनै अपरेसनहरू हुन्छ त्यो ट्रु कि फल्स हो भनेर चेक गर्नको लागि चाहिँ हामी लोजिकल अपरेटर्सहरू युज गर्छौँ। This operators are use to combine the conditional statement. जुन अघि ट्रु फल्स आइरहेको छ नि, हो त्यो कुरोलाई चाहिँ एउटा डिसिसन मेकिङमा पुर्याउनुमा हेल्प गर्छ लोजिकल अपरेटर्सले। र हाम्रो तिन थरीको लोजिकल अपरेटर्स हुन्छ।
एउटा एन्ड, अर र नट भन्ने हुन्छ। जस्तै अब AND gate, NOR gate, OR gate यस्ता गेट्सहरू गरेका छौँ नि, त्यहाँनिर जुन अपरेसन्स पर्फर्म गर्छ त्यो ठ्याक्कै त्यही नै हो। एन्ड अपरेसन, अर अपरेसन र not operation ठ्याक्कै त्यही हो। एन्ड अपरेसनले चाहिँ के पर्फर्म गर्दो रहेछ भन्दाखेरि दुइटै कन्डिसन ट्रु छ भने उसले ट्रु रिटर्न गर्छ, अरले चाहिँ यदि दुईटामा कुनै एउटा ट्रु छ भने ट्रु नै रिटर्न गर्छ, र नट भनेको त ओभियसली रेसिप्रोकल हो, मतलब रिभर्स, ट्रु छ भने फल्स, फल्स छ भने ट्रु भनेर दिन्छ उसले। लोजिकल अपरेटर्स भनेको चाहिँ जस्तै हेरौँ लोजिकल अपरेटर्स, एउटा हुँदो रहेछ हाम्रो एन्ड, अर्को हुँदो रहेछ अर, अर्को हुँदो रहेछ नट। अब यसलाई कोडमा लेख्दाखेरि चाहिँ सिधै भएर प्रिन्ट ट्रु एन्ड फल्स, जुन एन्डलाई एन्ड लेख्छौँ हामी, यसको रिजल्ट फल्स आयो। मतलब एन्डको के काम थियो त, एउटा फल्स छ भने सबै फल्स, मतलब दुइटै ट्रु हुनु पर्यो ट्रु हुनको लागि एन्डको काम, एन्ड अपरेसन। जस्तै हाम्रो एउटा टेबल थियो नि, जस्तै एन्ड गेटको टेबल भन्ने एउटा हुन्छ नि हाम्रो, यो ट्याक्कै यो एन्ड 0 0 हुँदा 0, 0 1 हुँदा फेरि 0 हुन्छ नि हाम्रो, 1 0 हुँदा फेरि 0, 1 1 हुँदा फेरि यो भनेको चाहिँ दुइटै ट्रु छ भने ट्रु, एउटा फल्स छ भने फल्स हुन्छ। ठ्याक्कै यही कन्सेप्ट बेस्ड चाहिँ हाम्रो यो अपरेटर्सहरू हुन्छ। यहाँ एन्ड लेख्दा नि भयो, अर्को यसले एन्ड भनेको योलाई पनि एन्ड भनिन्छ, यो साइन पनि युज हुन्छ कि यो साइन युज हुन्छ एन्ड भनेर कि एन्ड लेख्छौँ हामी। यो भयो एन्ड अपरेटर। अर्को छ अर अपरेटर, जस्तै print true or false, true नि आयो नि। र यो जुन यसको लागि चाहिँ साइन अर्को लागि कहाँनिर हुन्छ किबोर्डमा भन्दाखेरि स्ट्रेट सर्ट कता छ यसको, स्ट्रेट किबोर्ड अनुसार फरक पर्छ तपाईँहरूकोमा कता छ, यहाँनिर छ मेरो चाहिँ, तपाईँहरूको कहाँनिर छ? अब त्यो जुन यस्तो साइनवाला हुन्छ, यो ब्याकस्ल्यास भएको एउटा किबोर्ड छ, त्यहाँनिर सिफ्ट र यसलाई थिच्नु भने यस्तो हुन्छ, त्यहाँनिर त्यो साइन हुन्छ हाम्रो अर साइन भन्ने त्यहाँनिर हुन्छ। यस्तो साइन जहाँनिर छ त्यसलाई सिफ्ट र यस्तो साइन थिच्नु भने यस्तो भनिन्छ। र अब अर्को लोजिकल not भन्ने छ, प्रिन्ट not of true. अब नटको लागि त अभियसली not sign भन्ने छ हामीसँग, इन्भ्यालिड सिन्ट्याक्स। सो नटको लागि चाहिँ के रहेछ त, त्यस्तो साइन युज हुँदैन हाम्रो, पाइथनले सपोर्ट गर्दैन रहेछ पाइलेन्सले। तर अब टिल्डा युज गऱ्यौँ भने -2 दिइरहेको छ, यो टिल्डाको फेरि नेगेटिभ इन्भर्स अर्कै दिन्छ उसले। अब सो नटको लागि चाहिँ नटै छ हाम्रो, अब केही साइन अपरेटर छैन। दिनदिनै फेरिरहेको छ, कोही कोहीलाई टिल्डाले चाहिँ रेसिप्रोकल गर्ने काम गर्छ। अब जस्तै अब माइनस छ भन्ने छ, अब माइनसले चाहिँ अब माइनस दिने हो। नटको पहिला पाइथनको 3.8 भर्जनमा चाहिँ टिल्डा साइनले पनि काम गर्थ्यो कोही कोही बेला, अहिले चेन्ज हुँदा हुँदै नटको नटै छ। तर यो जुन एन्ड अपरेटर्सको चाहिँ हाम्रो यो साइन युज हुन्छ र माइनसको लागि, सरी यो अर्को लागि चाहिँ यस्तो स्ट्रेट लाइनको साइन युज हुन्छ हाम्रो।
हजुर, यो लोजिकल अपरेटर्स, यो लोजिकल अपरेटर्स चाहिँ पछि हामी जब डिसिजन कन्डिसनल स्टेटमेन्ट भन्ने हुन्छ त्यो बेला चाहिँ ट्रु र फल्सको कुरा आउँछ। त्यहाँनिर जब डिसिजन स्टेटमेन्ट डिसिजन मेकिङमा चाहिँ त्यो हेल्प गर्छ लोजिकल अपरेटर्स। दुईवटा कन्डिसनलाई चेक गर्नु पऱ्यो भने त्यो बेला युज हुन्छ हाम्रो लोजिकल अपरेटर्स। आउँछ पछि कन्डिसनल स्टेटमेन्टमा, लुपिङमा युज हुन्छ, अनि पछि डिसिजन मेकिङमा युज हुन्छ। एमएलको केसमा यो मोडलको एक्युरेसी र अर्को मोडलको एक्युरेसी म्याच भयो कि भएन भनेर त्यो बेला पनि युज हुन्छ हाम्रो। सानो छ साइन चाहिँ, तर युज त्यतिखेर हुन्छ। हजुर, यो चाहिँ अब बेसिक्स हो। अहिले चाहिँ के हो ट्रु भनेको, फल्स भनेको के, अब यो सुन्दा त ट्रु फल्स अर्कै लाग्ला, तर यहाँनिर चाहिँ यसको नाम के हो त्यो चिनाउनु पऱ्यो क्या, हल्का लोजिकल अपरेटर्स हो भनेर चिन्नु पऱ्यो। अनि त्यहाँ प्लसको काम के हो, माइनसको काम के हो, यो चाहिँ बेसिक्स कुरो हो क्या, जुन यो भन्दैनन् कसैले पनि, यो कुरो कतिलाई थाहा पनि हुँदैन। जस्तै अब इन्टु इन्टु मल्टिप्लिकेसन दुईपल्ट युज गर्यो भने कतिलाई त नामै थाहा हुँदैन एक्सपोनेन्सियल अपरेटर हो भनेर, किनभने त्यो युजै हुँदैन प्रायः, पछि कुनै कुन बेला युज हुन्छ, तर धेरै मिनिङ छ तिनीहरू। बेसिक्स हो क्या यो चाहिँ, एकदम बेसिक्सको पनि बेसिक्स, प्रोग्रामिङ नआउनेले पनि गर्छ यो चाहिँ। यहाँसम्म कसैले केही कन्फ्युजन छ आजको? आज तिनजना मात्र भयो भने त हिजो त छ सातजना थियौँ हामी, किन कति सानो हुन्छ आज? के छ कन्फ्युजन? हजुर, अलिक क्लियर आएन हजुरको साउन्ड। त्यही त, आज 8-10 जना तिनजना भोलि फेरि अब मैले यही कुरो पढाउनु पर्ने हो कि होइन फेरि, बुझ्नुभयो होइन आर्यदाजीले, विमलजीले पनि बुझ्दै हुन्छ होइन, भर्खर भर्खर आउनुभएछ, ढिलो आउनुभएछ आज। ए हजुर, त यो बेसिक्स कुरो हो त। आजसम्म यति, आजको लागि यति गरौँ है त। अब भोलि धेरै भयो भने म अब जस्तै अब आज 10 मिनट अगाडि छोडेँ, भोलि 10-15 मिनट, कोही कोही बेला अब छिटो पनि हुन्छ, कोही कोही बेला 9:20सम्म पनि पुग्छ क्लास, यस्तै हुन्छ हाम्रो। कोही कोही बेला अब 1.5 घन्टा पनि जान्छ, त एकदम इम्पोर्टेन्ट गरेको बेला छोड्नु हुँदैन, त्यो बेला पनि छोड्यो भने बर्बाद हुन्छ, त्यो पनि हुन्छ।